स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर कहाँबाट आउनुभयो?
मेरो माइती चाहिँ बिराटनगर, घर चाहिँ झापा।
हजुर, झापा।
हजुर
आज श्रम सस्कृती पार्कमा घुम्नको लागि आउनुभएको छ है।
हजुर
कस्तो पाउनु भएको छ यहाँको वातावरण, जो चाहिँ तपाईँ बिराटनगरबाट आउनु भएको छ, कस्तो पाउनुभयो?
हजुर। अब आउनु त भर्खर आएको छु है, टिकट सुद्धा काटेको छुइनँ, तर छिर्दैखेरि चाहिँ राम्रो राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो। कस्तो महसुस हुँदैछ जो चाहिँ बिराटनगर अत्यन्तै तापक्रमको हिसाबले पनि धेरै गर्मी ठाउँ, अब यहाँ अलिकति केही मात्रामा शीतल छ, त्यो शीतलताले आफ्नो शरीरलाई स्पर्श गर्दाखेरि आफूले कस्तो आनन्द हुँदो रहेछ, त्यो थोरै सेयरिङ गर्नु।
आनन्द उहाँभन्दा त जस यहाँ माथि आउँदै गर्दा त झनै शीतल रहेछ। अघि बरु तल पनि त्यस्तो खासै त्यस्तो महसुस भएन, माथि चाहिँ जस धेरै शीतल रहेछ।
शीतल रहेछ। अब धरानको बारे त धेरै यहाँले सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा हेर्नुभएको छ होला, सुन्नुभएको छ होला। खास के कुराले चाहिँ धरान आउँ आउँ लाग्यो यहाँलाई?
यहाँको चाहिँ पहिलो कुरा त वातावरणले नै।
वातावरण।
पहिला अब हुन त मेरो मामा नै यही धरानै हो।
ए तपाईँ त फेरि धराने चेली हुनुहुँदो रहेछ।
चेली हो, चेली, महाचेली मामालाई भनेपछि।
हजुर।
हजुर,
अनि धरान चाहिँ कतिचोटि आउनु भएको छ घुम्नको लागि भनेर?
घुम्न त यसो यतिकै त हामी धेरैचोटि आएको छौँ, तर आज चाहिँ अब साथीहरूसँग मात्रै।
ए माइती भनेपछि मामाला चाहिँ धेरैचोटि आउनु भएको छ, तर आज विशेष गरी साथीसँग बिराटनगरलाई घुम्नकै लागि चाहिँ आज विशेष चाहिँ आउनु भएको छैन त।
मेरो मामालाई। हजुर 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 हजुर।
तपाईँको बिराटनगर र धरानको तुलनामा चाहिँ के के कुराहरू चाहिँ फरक पाउनु भएको छ यहाँले? सांस्कृतिक रूपले, वातावरणीय रूपले के के कुरा चाहिँ फरक पाउनु भएको छ यहाँ?
वातावरणले पनि धेरै फरक छ।
धेरै फरक छ है। के छ त्यस्तो फरक?
अब शीतल त्यही राम्रै छ, रमाइलो छ धरान।
शीतल छ, रमाइलो छ होइन त? यहाँको जो चाहिँ सामाजिक स्थिति भन्छ नि, त्यो चाहिँ कस्तो पाउनु भएको छ?
हजुर
कतिको मेजोरिटी, कतिको मेलमिलाप छ, कतिको सहयोगी पाउनु भएको छ बिराटनगर तुलनामा? के
छ, सहयोगी नै राम्रै। अहिले अब हामी अटोमा आएको, उहाँले पनि अब जस जाने बेलामा बोलीचाली गरेकोले जाने बेलामा मलाई फेरि फोन गर्नु, म आउँछु लिनलाई भन्नुभयो।
राम्रै छ? ए राम्रै लाग्यो है।
राम्रै हुनुहुन्छ यता पनि। हजुर,
यहाँले चाहिँ धरानको बारे यो सुन्नेको कुरा चाहिँ के सुन्नु भएको छ विशेष गरी नयाँ अहिले?
त्यस्तो खासै त अब सुनेको छुइनँ हौ त्यस्तो।
यहाँलाई अहिले यहाँलाई चाहिँ कस्तो लाग्छ यो जस्तो सुम्निमा पारभाङको एउटा दक्षिण एसियामै सबैभन्दा ठुलो एउटा प्रतिमा बन्दैछ, यहाँलाई त्यो कुरा चाहिँ कस्तो लाग्छ?
हजुर, अब बनेको त राम्रै हो, राम्रै हो नि।
राम्रै लाग्छ होइन त? अब धरानको एउटा भान्जी पर्नु भएको छ होइन, धरानको भान्जी भएको हिसाबले पक्कै पनि त्यो कुराहरूले यहाँले धेरै चासोको विषय पनि हुनसक्छ।
हजुर,
धरानमा खास यो कुरा भइदिए हुन्थ्यो जुन कुरा चाहिँ बिराटनगरमा छैन, त्यो कुरा चाहिँ के लाग्छ यहाँले चाहिँ? के कुरा चाहिँ भइदिए हुन्थ्यो अझ?
पहिलाभन्दा त जस्तो राम्रै हुँदैछ धरानमा पनि होइन, सुनेको
एउटा भन्नुपर्दाखेरि जस्तो अब के अझै योभन्दा केही कुराहरू थपिए हुन्थ्यो जस्तो लागेको कुरा केही छ?
खासै त अब लागेन, सबै ठिकै छ।
सबै ठिक छ। अब
अहिले ठाउँ ठाउँमा पार्कहरू पनि बनिरहेको रहेछ, बुढाबुढीहरू बस्ने यसो अहिले मैले देखेँ भने त्यहाँ होइन, ठिकै छ।
ठिकै छैन त।
हजुर,
तपाईँको बिराटनगरभन्दा धरान चाहिँ विशेष गरी धेरै नै टाढा छ तपाईँको होइन? बिराटनगर भनेपछि लगभग लगभग हामी बोर्डरमै पर्छ हाम्रो नेपाल र इन्डियाको, त्यहाँदेखि यहाँसम्मको पैदल घुम्नकै लागि भनेर आउनुहुन्छ। अब बिराटनगरमा पनि त धेरै ठाउँहरू होलान् जहाँ चाहिँ हामीले नदेखेको नसुनेकाहरू ठाउँहरू होलान्। अब ती ठाउँहरूभन्दा यो ठाउँ चाहिँ आउनै पर्ने त्यसो कारण के छ कि?
होइन अब उहाँ त कति ठाउँ गएको पनि हो, अब यता भनेको अब साथीले पनि यसपालि जोड गर्यो अनि त्यही भएर पनि जाउँ न त भनेर। हुन त नजिक नजिक हामी भेट हुँदा घुम्छौँ नै, आज यसपालि चाहिँ यहाँ आउँ न भनेर कुरा भएको।
हजुर। ए अनि धरानको बारे चाहिँ यहाँले अलिक फरक तरिकाले कामहरू हुन्छ, जहाँ चाहिँ स्थानीय सरकारको नेतृत्वमा, जो चाहिँ हाम्रो मेयरको नेतृत्वमा फरक किसिमको काम भइरहेछ नेपालको इतिहासमा, जहाँ कि श्रमदान भन्छ, जसलाई चाहिँ बिना पारिश्रमिक आम सर्वसाधारणहरूले चाहिँ काम गर्छन्, जो चाहिँ देश विकासको लागि निर्माणको लागि भनेर, त्यो कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ?
राम्रै लाग्छ, राम्रै हो गरेको।
सामाजिक सञ्जालमा यहाँले देख्नुहुन्छ होला पाइप तानेको, ढुङ्गा बोकेको कुराहरू देख्नुहुन्छ होला।
हजुर,
कहिलेकाहीँ यहाँलाई त्यो कुराहरू लाग्दैन कि म पनि धरान गएर यसो काम गर्न पाएँ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
त्यस्तो त होइन, जस्तो राम्रो डेभलप भएको त राम्रो हो नि त होइन, राम्रो।
अब एउटा हामी एउटा आम सर्वसाधारण देशवासी एउटा नागरिक भएको हैसियतले कहिलेकाहीँ देश निर्माणको लागि मैले पनि एउटा इँटा थप्न सकेँ भने मेरो बिना परिश्रम, बिना पैसा, बिना होइन ज्याला काम गर्न पाएँ, मैले पनि त केही गर्न सक्थेँ होला जस्तो यहाँलाई महसुस कहिले हुँदैन त्यस्तो देख्दाखेरि?
अब अलिअलि त कता कता हुन्छ हुन त।
श्रमदानमा आउनुभएको छ कि छैन यहाँले?
त्यस्तो त छैन जस।
अवसर मिलेको छैन?
हजुर,
अवसर मिलेको खण्डमा यहाँ आउनु चाहनुहुन्छ चाहनुहुन्न?
अब मिल्यो भने आइन्छ।
मिल्यो भने होइन त? एउटा गृहिणी हुनुहुन्छ, पक्कै पनि आफ्नो घर व्यवहारहरू धेरै कुराहरू चाहिँ आफूले हेरविचार गरेर बाहिर निस्किँदाखेरि पनि हेरविचार गरेर आउनुपर्छ। यहाँले चाहिँ त्यो कुराहरू सहज वातावरण भएको हिसाबले त्यसो भइदिएको खण्डमा पक्कै पनि आउनुहुन्छ होइन त?
हजुर, मिलेसम्म।
यहाँले चाहिँ श्रमदान भन्छ, योभन्दा पहिला चाहिँ श्रमदान भन्ने कुरा सुन्नुभएको थियो कि थिएन?
थिएन त्यस्तो त।
केही पनि थिएन होइन त?
थिएन।
श्रमदान भन्ने कुरा अहिले त सुन्नु पनि भयो, देख्नु पनि भयो, आफूले प्रत्यक्ष रूपमा महसुस नगरे तापनि देख्नुभयो होइन? यहाँले कस्तो लाग्छ अब देश विकास गर्नको लागि हाम्रा नेताजीहरूबाट धेरै आशा र अपेक्षा गरियो, तर त्यो सोचे जस्तो परिवर्तन भएन। अब देश विकासै गर्नको लागि चाहिँ यहाँको विचारमा चाहिँ के भइदिए हुन्थ्यो, के गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब के भन्नु त,
जनताले सही भोट दिनु पर्यो, गलत मान्छेलाई भोट पर्दैन।
सबैले मिलेर गर्नु पर्यो, जनता यता मेयर सबै मिलेर गर्नु, एकजनाले मात्र गरेर पनि हुँदैन होइन, सबैको सहमत हुनु पर्यो।
भनेपछि सबैको सहमतिमा समान तरिकाले काम गरेको खण्डमा देश विकास हुन्छ भन्ने यहाँको विचार हो।
हजुर, हुन्छ। हुन्छ।
अब त्यो फेरि देखिँदैन यहाँ, किन होला?
त्यसमा त अब सबैको विचार मन एउटै पनि हुँदैन नि त, कसको के कसको के, बुझाउन रिझाउन गाह्रो नै हुन्छ जसलाई पनि, घरको परिवारलाई त सकिँदैन होइन।
धरानको यो सन्दर्भमा भन्दाखेरि नेपालको इतिहासमा जहाँ कि श्रमदानको शब्द पनि नसुनेको मान्छे, श्रमदानको महसुस पनि नगरेको मान्छे व्यक्तिहरू त्यो चाहिँ धरानभन्दा धेरै टाढाबाट आउनुहुन्छ। हामी पूर्व पश्चिम उत्तर दक्षिण इन्डियाको धेरै भागबाट पनि आएका छन्, जहाँ कि धरानको विकासको लागि भनेर श्रम गर्न, जहाँ कि उहाँहरूले बिहानदेखि बेलुकासम्म काम गरेको ज्याला पाउनुहुन्न र पनि अरू आउनुहुन्छ प्रत्येक हप्ता शनिबारको दिन। अब कतिपय अवस्थामा धरानकै ठाउँमा धरानकै आफ्नै स्थानीय रूपले नेपालभित्रै बसेर पनि यसको धेरै विरोधहरू पनि काहीँ काहीँ सुनिन्छ। यो किन होला, यहाँको विचारमा के लाग्छ, त्यो किन भएको होला यस्तो?
अब के भन्नु त्यसमा,
नराम्रो हो र श्रमदान गर्नु?
राम्रै हो।
तर ती कतिपय अवस्थामा केही व्यक्तिहरूले विरोध गर्छन्, किन होला जस्तो लाग्छ यहाँको विचारमा?
त्यही त, सबैको विचार एउटै हुँदैन, त्यही त हो नि, सबैको आफ्नो आफ्नो।
भनेपछि ती व्यक्तिहरूले पनि श्रमदान गर्न आए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ लाग्दैन?
गर्दा त राम्रो हो,
गर्दा राम्रो होइन त? तर एक हिसाबले भन्दाखेरि चाहिँ हामी जति यति धेरै परिवर्तन भए देशमा विकासको लागि भनेर धेरै दल धेरै पार्टीहरू परिवर्तन भए, तर सोचे जस्तो परिवर्तन भएको छैन भनेर धेरै सर्वसाधारण भन्छन्। यहाँ सन्तुष्ट हुनुहुन्छ अहिलेको जुन अवस्थादेखि?
एकैचोटि त हुने होइन, बिस्तारै हुँदै जान्छ।
बिस्तारै हुन्छ भनेपछि आशावादी हुनुहुन्छ।
पहिलाभन्दा अहिले धेरै चेन्ज पनि भएको छ, एकैचोटि त हुँदैन नि, बिस्तारै हुन्छ।
भनेपछि धेरै आशावादी हुनुहुन्छ होइन त?
हजुर हजुर।
अब तत्कालको अहिले सन्दर्भमा भन्दाखेरि मैले एउटा हाम्रो समसामयिक विषयवस्तु के छ भने राजनीतिक भन्दा पनि अलिकति यो कूटनीतिक खेलको कारणले चाहिँ नेपालमा ऐतिहासिक रूपमा केही भागमा चाहिँ अघोषित रूपमा लोडसेडिङ पनि हुन्छ, झ्याप्पा झ्याप्पा कोही कोही बेला बिजुली जान्छ। यहाँलाई चाहिँ कतिको त्यसले असर पारेको छ?
असर अब आफ्नो काम रोक्यो भने चाहिँ साह्रै नै रिस उठ्छ होइन, जसलाई पनि। त्यस्तो त फरक छैन, अब घरिघरि त कता कता बिग्रिन्छ जान्छ पनि होइन।
तर दिनैपछि त्यस्तो भइरहेछ भनेपछि अहिले
दिनै पछि चाहिँ नहुनु पर्ने हो, अब गर्मीमा त झनै हुन्छ झन्।
अब अहिले जो चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जो चाहिँ एउटा सरकारी संस्था प्राधिकरणको कुलमान घिसिङलाई पनि हटाइएपछि यस्तो भएको छ भन्ने धेरै आम सर्वसाधारणको गुनासो र बुझाइ छ।
हजुर,
यहाँको बुझाइ चाहिँ के हो खास? त्यही हो, कुलमान घिसिङलाई नै हटाएर नै हो?
मैले पनि सुने अनुसारले त्यही हो। हो, सुने अनुसारले त मलाई पनि जहाँसम्म लाग्छ।
अबको विकल्प के हुन सक्ला? फेरि ल्याउनु पर्ने हो कि सुधार गर्नुपर्ने हो कि के लाग्छ यहाँको विचारमा?
अब राम्रो काम गरेको छ, राम्रो मान्छे हो भने त ल्याउनै पर्यो नि त।
ल्याउनु पर्यो, यहाँले ल्याउनै पर्छ हो कि ल्याउनु पर्यो, के लाग्छ?
पर्यो, पर्छ पर्छ।
ल्याउनै पर्छ होइन त? अब अन्तमा जो चाहिँ हाम्रो च्यानल मार्फत यहाँले विश्वभर तपाईँको आवाजलाई, तपाईँको जुन मन्तव्य, तपाईँको अभिव्यक्तिलाई चाहिँ देखिरहनु भएको छ विश्वभर हाम्रो च्यानल मार्फत। अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई?
अब आज चाहिँ हामी यहाँ घुम्न आएको होइन, जस तपाईँसँग भेट भएर तपाईँसँग दुई कुरा भन्न पाउँदा खुसी लागेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
अब श्रमशक्ति पार्क घुम्न जानुहुन्छ होइन त?
हजुर,
आज चाहिँ कतिजना आउनुभएको छ?
आज हामी बच्चाहरूसित गरेर 4 जना छौँ जम्मा।
चारजना हुनुहुन्छ, साथी पनि आउनुभएको छ, तर उहाँ चाहिँ बोल्छु भनेर भन्नुभयो अथवा बोल्नु भएन होइन, तर साथीले चाहिँ सपोर्ट गरिरहनु भएको छ।
हजुर।
ठिक छ, हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
हस्।